यो बेलामा पनि तपाईहरूले जनतालाई खुसी हुने हिसाबले र उत्कृष्ट रिजल्ट दिनको लागि तपाईहरू पछि पर्नुभयो भने सधैँ जनता युवा तपाईहरूसँग नआउन नि सक्छन्।
काम गर्ने सन्दर्भबाट कहिलेकाहीँ केही कमी कमजोरीहरू हुन सक्छ। यही लोकतन्त्रबाटै ती कमी कमजोरीहरू सच्याउन सकिन्छ।
व्यवस्था विरोधीहरू पनि अलिकति चाहिँ सलबलाइरहेको अवस्था छ, त्यो होइन है। व्यवस्थाप्रति पनि त्यस्तो चाहिँ खराबी चाहिँ छैन है। लोकतन्त्र चाहिँ एकदम उत्तम व्यवस्था हो।
राजेन्द्र लिङ्गदेनलाई हामीले जिताएर पठाएका हौँ। अहिले लोकतान्त्रिक गणतन्त्रलाई नै उपयोग गरेर म जनताको काममा सेवामा लाग्छु भन्ने अठोट गरेका कारणले मात्रै हो। आज उनले यो परिस्थिति सिर्जना गर्दाखेरि आम नागरिकले त्यहाँका मतदाताहरूले पछुता राख्नु भएको छ।
जाने कम गर्नुपर्छ, आउने बढी गर्नुपर्छ, देशभित्र नै रोजगारीका अवसर बनाउनुपर्छ। 5 लाखभन्दा बढी युवा जो वर्षेनी काममा आउँछन् उनीहरूलाई सकेसम्म देशभित्र सम्मानजनक काम दिने त्यो वातावरण बनाउनुपर्छ।
एक्चुअली यो संविधान बनिसकेपछि बहुमतको सरकार आएनन्, कहीँ न कहीँ कमजोरी हाम्रो पनि छन्।
जसरी अहिले प्रतिगामी तत्त्वहरूले जुन किसिमको आक्रमण गरिरहेछ, त्यो प्रतिगामी तत्त्वलाई चाहिँ एउटा देखाउनको लागि पनि यसले एउटा सन्देश दिन्छ।
मैले चाहिँ के भन्छु भने सङ्गठनात्मक हिसाबमा बलियो नेपाल कम्युनिस्ट पार्टी एमाले र जनताको बिचमा लोकप्रिय भएको पार्टी बिचमा ठिक छ, यो गलत आलोचना अनि मानिसहरूले चाहिँ एउटा चाहिँ अलिकति चाहिँ पार्टीप्रतिको चाहिँ एउटा चाहिँ धावा, गणतन्त्र विद्रोहको धावा होइन, यी एउटा चाहिँ एउटा यो धमिलो पानीमा माछा मार्ने कामहरू भइरहेको छ। त्यसको लागि चिर्नलाई पनि नेकपा एमालेलाई दुई तिहाई सहित जनताले एकपटक राज्य सत्तामा पुर्याउनुपर्छ। त्यसपछि पनि नेकपा एमाले केही गर्न सकेन भने अनि हामी चाहिँ बेजवाब पक्कै पनि हुनेछौँ। अब हामी युवाले उहाँहरूको प्रशंसा सँगसँगै खबरदारी पनि गर्नुपर्छ। र म आज यहाँबाट के भन्छु भने नेपाली कङ्ग्रेस र नेकपा एमाले भनेको यो राज्यको पुरानो र सबैभन्दा ठुलो शक्ति हो। यो बेलामा पनि तपाईहरूले जनतालाई खुसी हुने हिसाबले र उत्कृष्ट रिजल्ट दिनको लागि तपाईहरू पछि पर्नुभयो भने सधैँ जनता युवा तपाईहरूसँग नआउन नि सक्छन्। र म यही पार्टीको युवा भएको कारणले गर्दा मेरा श्रद्धेय लिडरहरूलाई म एउटा अनुरोध के गर्दछु भने तपाईहरू दुईटा ठुला दलहरू मिलेर सरकार चलाउनु भएको छ, जनताको पक्षमा अगाडि बढ्नुहोला। हामी युवा सधैँ तपाईँको पक्षमा छौँ, यसरी नै हामी भनिरहेका छौँ। कुनै दिन छैनौँ भन्ने दिन हजुरहरूले नल्याइदिनु होला भन्ने म हाम्रो दुईटा ठुला दलहरूलाई पनि म अनुरोध गर्दछु।
यो आजको यो सभाबाट चाहिँ के सन्देश जान्छ आजको?
आजको सभा भनेको एकदमै उत्सव हो, महोत्सव हो। अब यो वैशाख 11 गते विशेष दिन हो नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा। जनताले आफ्नो अधिकार प्राप्ति गरेको दिन हो। यसलाई सामूहिक ढङ्गले उत्सवमा परिणत गर्ने अनि विगतको बाटोहरूको विगतमा हामी कसरी आयौँ भन्ने कुराको स्मरण गर्ने, आजको दिन कस्तो छ भनेर हेर्ने अनि भोलि कता जाने भनेर बाटो देखाउने।
जस्तै अहिलेसम्म आइराख्दाखेरि लोकतन्त्रको यो अभ्यास गरिराख्दाखेरि पनि एउटा आम जनमानसमा असन्तुष्टि छ नि, त्यसलाई चाहिँ कसरी हेर्ने?
त्यो पनि लोकतन्त्रकै एउटा विशेषता हो। असन्तुष्टिहरू राख्न पाइन्छ, आलोचना गर्न पाइन्छ, विरोध गर्न पाइन्छ। त्यो एउटा सभ्य ढङ्गले, सुसंस्कृत ढङ्गले, संविधानको दायराभित्र ती सबै कुराहरू लोकतन्त्रमै पर्छन्। त्यसलाई धेरै ठुलो केही प्रलय भयो कि भनेर बुझ्नुपर्ने आवश्यकता छैन। जनताका गुनासा सुन्ने दायित्व राज्यको हुन्छ, सरकारको हुन्छ, पार्टीहरूको हुन्छ। पार्टीहरूले त्यो सुन्छन्, कति हदसम्म त्यसलाई पुरा गर्न सकिन्छ गर्छन्, गर्न नसकिने कुराहरू भोलिका दिनमा गर्दै जानुपर्छ। लोकतन्त्र भनेको निरन्तर परिष्कृत हुने व्यवस्था हो, यो एकै दिनमा कम्प्लिट हुने व्यवस्था होइन।
आज युथ सेलिब्रेसन मनाइराख्दाखेरि अहिले पनि एयरपोर्टमा होइन, अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अहिले पनि युवाहरू देश छोड्ने लर्को छ होइन, आउनु त भएको छ तर छन्, एउटा समस्या त सधैँ छ।
आएका पनि छन्,
यसलाई चाहिँ अब
आउने जाने छ होइन, अहिले पनि गएका छन्, आएका छन्। अब त्यसलाई सकेसम्म जाने कम गर्नुपर्छ, आउने बढी गर्नुपर्छ, देशभित्र नै रोजगारीका अवसर बनाउनुपर्छ। 5 लाखभन्दा बढी युवा जो वर्षेनी काममा आउँछन् उनीहरूलाई सकेसम्म देशभित्र सम्मानजनक काम दिने त्यो वातावरण बनाउनुपर्छ। त्यसको निम्ति शिक्षामा सुधार गर्नुपर्छ, प्राविधिक शिक्षामा जोड दिनुपर्छ, रोजगारमूलक शिक्षामा जोड दिनुपर्छ, उत्पादनमूलक काममा लगानी गर्नुपर्छ, लगानीलाई जोड गर्नुपर्छ, औद्योगिक वातावरण बनाउनुपर्छ। सरकार त्यसैको निम्ति प्रयत्नशील छ। सबै आजको भोलि हुँदैन, तर त्यसलाई क्रमशः सुधार गर्दै लानुपर्छ।
म जुन चाहिँ निर्वाचन क्षेत्रमा बस्छु त्यही निर्वाचन क्षेत्रबाटै राप्रपाको केन्द्रीय अध्यक्षलाई राजेन्द्र लिङ्गदेनलाई हामीले जिताएर पठाएका हौँ। हामी राजनीति समीकरण गरेर उनले एउटा व्यवस्था चाहिँ अहिले लोकतान्त्रिक गणतन्त्रलाई नै उपयोग गरेर म जनताको काममा सेवामा लाग्छु भन्ने अठोट गरेका कारणले मात्रै हो। आज उनले यो परिस्थिति सिर्जना गर्दाखेरि आम नागरिकले त्यहाँका मतदाताहरूले पछुता राख्नु भएको छ। हामीले कुन दिनमा चाहिँ त्यो खालको चाहिँ मतदान गरेर एउटा चाहिँ हिजो चाहिँ जनताले लगेर फ्यालेको राजतन्त्रलाई बिउताउँछु भनेर परिकल्पना कल्पना बोकेर दुस्साहस गरिरहेको छ तिनका विरुद्ध अब आम नागरिकहरू चाहिँ यसरी सडकमा मात्र होइन, आम गाउँहरूमा पनि आम नागरिकहरू चाहिँ लाग्नु भएको छ। तपाईँले अहिले एउटा कुरा भनिरहँदा अहिले भएको के हो भने यो सामाजिक सञ्जालमा जुन ढङ्गबाट नेकपा एमाले प्रतिको प्रहार छ, त्यो नेकपा एमाले मात्रको प्रहारमा पनि अझ पार्टी श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रतिको जुन प्रहार छ त्यसलाई निरुत्साहित गर्न, त्यो त्यसो होइन भनेर आम नागरिकलाई चिनाउन, सुनाउन, बुझाउनको निम्ति अब हरेक कार्यकर्ता, नेकपा एमालेका कार्यकर्ता घर घरमा जान्छन्। पार्टीले त्यो खालको अभियानहरू सञ्चालन गरेको छ र मलाई लाग्छ हिजो मरेर गएको, हिजो चाहिँ लगेर नागार्जुनमा पुर्याएको राजतन्त्र फेरि बिउतिउँछ, फेरि आउँछ भन्ने परिकल्पना आम नागरिकले कसैले पनि नगरे हुन्छ। र अहिलेको यो व्यवस्था लोकतान्त्रिक गणतन्त्रमा काहीँ कमी कमजोरी भएका छन्, सच्याउनु पर्ने स्थिति छन् भने त्यसलाई सच्याएर सुदृढ गरेर यो लोकतन्त्र गणतन्त्रको विकल्प गणतन्त्रभन्दा अरू छैन भन्ने कुरा मलाई लाग्छ।
लोकतन्त्रबाट नै हामीले हाम्रा सारा कुराहरू हामीले राख्न सक्छौँ, अभिव्यक्त गर्न सक्छौँ। हामीले हाम्रो आफूले चाहे अनुसारको जनप्रतिनिधिहरूलाई आवधिक निर्वाचनको माध्यमबाट आफ्नो प्रतिनिधि आफैले छान्ने, चयन गर्ने र त्यस माध्यमबाट शासकीय प्रबन्धहरूलाई सुदृढ गरेर जाने, यस प्रकारको हामीले व्यवस्थालाई चाहिँ संवैधानिक हिसाबले अगाडि बढाएका छौँ। गणतन्त्रमा हामी छौँ। त्यस कारणले यो व्यवस्थालाई अझ उन्नत बनाउनका लागि, समृद्ध बनाउनका लागि, यही व्यवस्थाबाट हामीले हाम्रा अधिकारहरूलाई अझ जीवन्त बनाउनका लागि काम गर्नुपर्नेछ, भूमिका खेल्न पर्नेछ। काम गर्ने सन्दर्भबाट कहिलेकाहीँ केही कमी कमजोरीहरू हुनसक्छ। यही लोकतन्त्रबाटै ती कमी कमजोरीहरू सच्याउन सकिन्छ। आफूले छानेका जनप्रतिनिधिहरूले ठिक ढङ्गबाट काम गर्न सकेनन्, भएनन् भने प्रत्येक 5 वर्ष आवधिक निर्वाचनको माध्यमबाट करेक्सन गराउन सकिने त्यस प्रकारको विश्वकै सबैभन्दा उत्तम उत्कृष्ट यो लोकतान्त्रिक व्यवस्था हो। त्यसकारण यो व्यवस्थाका विपक्षमा आज जनमत खडा गर्न खोजिँदैछ। केही अराजकतावादीहरूले, अस्थिरतावादीहरूले यो देशलाई स्थिरतातर्फ जान नदिने, दिगो शान्तिको पथमा जान नदिने, विकास र समृद्धिको पथमा जान नदिने केही प्रयत्नहरू गरिरहेका छन्। केही देशी विदेशी प्रतिक्रियावादीहरूले पनि, केही शक्तिहरूले पनि नेपाललाई अस्थिर बनाइराख्न खोजेका छन्। त्यसकारण नेपाल आज हिजोभन्दा क्रमशः क्रमशः ग्रेजुअली विकासको पथबाट अगाडि बढिरहेको छ। अझ यसलाई बढी गर्नुपर्नेछ, व्यवस्थित ढङ्गले अगाडि बढ्नुपर्नेछ। त्यसले गर्दा लोकतन्त्रको विपक्षमा हुने कुनै पनि हरकतहरू, प्रयत्नहरू र सङ्लो पानीलाई धमिलो पानी धमिलो बनाउन खोज्ने प्रयत्न प्रवृत्तिहरूलाई अन्त्य गर्नका लागि, त्यसका खिलाफमा उभिनका लागि पनि वास्तवमा युवाहरू जागरुक हुनुपर्छ। युवाहरू जहिले पनि एउटा चाहिँ लोकतन्त्रको पक्षमा, नागरिकहरूको अधिकारको पक्षमा, प्रगतिको पक्षमा हुन्छन्। प्रगतिको पक्षमा उभिएको लोकतान्त्रिक व्यवस्थालाई मजबुत बनाउने गरी सबै युवाहरू जोडिनुपर्छ। निरङ्कुशतावादीहरू, अधिनायकवादीहरूले चलाउने हावाबाट सचेत रहनुपर्छ।
जुन खालको चाहिँ अहिलेको परिपाटी छ, अलिकति अराजकता मौलाइरहेको छ, यो विषयमा जे खालको चाहिँ उपलब्धिहरू भएका छन् यिनलाई संस्थागत गर्नको लागि हामी यो चाहिँ दलीय सिस्टम एकदम उत्तम छ भन्ने खालको पनि यसले देखाइरहेको छ होइन। र यो प्रतिको आकर्षण पनि यसले देखाइरहेको छ है। अब कतिपय कुराहरू नभएको सन्दर्भमा पनि अहिले यो पछिल्लो आवरमा जुन यो व्यवस्था विरोधीहरू पनि अलिकति चाहिँ सलबलाइरहेको अवस्था छ, त्यो होइन है। केही विषयहरू चाहिँ नभन्दा भन्दै पनि व्यवस्थाप्रति पनि त्यस्तो चाहिँ खराबी चाहिँ छैन है। लोकतन्त्र चाहिँ एकदम उत्तम व्यवस्था हो भन्ने खालको विषय पनि छ र यो एउटा युवाहरूको जागरण पनि छ र यहाँ आज केही अवेरनेसको कुराहरू पनि छ, युवाहरूले केही सिकेर जाने सन्दर्भहरू पनि बन्छ होइन, एउटा फेलोसिपको विषयहरू पनि बनेको छ।
विभिन्न काण्डे काण्डले बाहिर आउँदाखेरि एक किसिमको निराशा छ नि त समाज।
निराश छ, अब कतिपय विषयहरू सुधार्न पर्ने विषयहरू पनि छ, अब असन्तुष्टिहरू पनि छ। तर त्यो भनिरहँदा फेरि हिजोको चाहिँ राजतन्त्रको अवस्थाभन्दा त अहिले लोकतन्त्र पछिको अवस्था त धेरै विकसित भइसकेको अवस्था पनि हो पनि त हो नि त। हामीले दोहोरै कोणबाट हेर्नुपर्ने हुन्छ होइन। हामीले जनताका इच्छा अपेक्षा अनुसारको सबै कुराहरू दिन नसकेको अवस्था भन्दा भन्दै पनि फेरि केही नभएको भन्ने त होइन नि त। भएका उपलब्धिहरूलाई पनि संस्थागत गर्नुपर्ने अवस्थाहरू पनि छ।
एक्चुअली यो संविधान बनिसकेपछि बहुमतको सरकार आएनन्, कहीँ न कहीं कमजोरी हाम्रो पनि छन्। त्यो कमजोरीलाई आउने 84मा चाहिँ जनतासँग आह्वान पनि भइरहेछ। 84मा चाहिँ एउटा मिसन बनाएर जो एउटा सरकार बनाउने हो, बहुमतको सरकार बनाउने हो। त्यसपछि जति समस्या छ त्यो हल गर्ने चाहिँ प्रयास हुन्छ। मङ्सिन पीडित समुदायलाई रियलमा यो लोकतन्त्र गणतन्त्र चाहिँ जुन पीडित समुदाय छ, जुन हासियामा छ, देशको सबभन्दा पछाडि इन्डेक्समा पडिएको छन्, त्यसैको लागि कानुन चाहियो, त्यसैको लागि अनुशासन चाहियो छ। त्यो कारणले यो देशमा चाहिँ सबभन्दा बढी चाहिँ बलियो सरकार भएपछि कानुनको शासन लागू गर्न सकिन्छ। यो जनता पनि बुझेछन्। आउने दिनमा चाहिँ यसको चाहिँ निराकरण हुनेछ, पक्कै चाहिँ हुनेछ।
यो व्यवस्थाप्रति चाहिँ असन्तुष्टि भएर सडकमा मान्छे मर्नेसम्म अवस्था आइराख्दाखेरि चाहिँ यो व्यवस्थामाथि प्रश्न उठ्दाखेरि कि तपाईँहरू जवाफदेही।
रियलमा यो अभिव्यक्तिको आजादीको नाजायज फाइदा, अभिव्यक्तिको आजादीको नाजायज फाइदा केही चाहिँ उच्छृङ्खल खालको चाहिँ त्यसमा चाहिँ साथीहरूले मिसिएर त्यो घटना गराएको हो। यो पूर्वनियोजित तरिकाबाट घटना गराएको थियो। देशभित्र चाहिँ अस्थिरता ल्याउनको लागि चाहिँ यस्तो घटना गराएको हो। त्यसलाई चाहिँ कानुनको शासनले आफ्नो काम गरिरहेको छ। आउने दिनमा चाहिँ राम्रो काम गर्नेछ। त्यो चाहिँ।
विभिन्न कालखण्डहरूमा विभिन्न यो व्यवस्था परिवर्तन भइसक्दा पनि यो व्यवस्थामा आइराख्दाखेरि हामी सेलिब्रेसन मनाइराख्दाखेरि अहिले पनि अन्तर्राष्ट्रिय विमानस्थलमा जानेहरूको देश छोड्नेको लहरको छ नि त।
हजुर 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 हो।
चाहिँ
यसमा एउटा तपाईँले राम्रो कुरा राख्नुभयो। हामीले हाम्रो देशका युवाहरूलाई देशमै श्रम गर्ने परिस्थिति विकास गरिनुपर्छ, देशमै काम गर्ने वातावरण, रोजगारीको वातावरण सिर्जना गर्नुपर्छ। त्यस हिसाबले हामीले सरकारको प्राथमिकतामा यी विषयहरू पर्नुपर्छ। वैदेशिक लगानीलाई देशमा ल्याउने, देशभित्रको पुँजीलाई परिचालन गर्ने, उद्योग धन्दा कल कारखानाहरू चाहिँ सञ्चालनको परिस्थिति विकास गरेर रोजगारीका अवसरहरू यहीँ सिर्जना गर्नुपर्छ। यहीँबाटै हामीले आर्थिक समृद्धिका आधारहरू निर्माण गर्नुपर्छ। यसमा राज्यको मुख्य प्राथमिकता हुनुपर्छ र आजको सरकारको यसमा प्राथमिकता छ। तर तपाईँ सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ, प्रत्येक 5 वर्षमा जनताबाट आवधिक निर्वाचनको माध्यमबाट हामीले जनप्रतिनिधिहरू चयन गर्छौँ। संसदको आजको गणितको यथार्थ तपाईँ हेर्नुहुन्छ भने हामीले संसदमा एकल सरकार कुनै पनि दलले बनाउन सक्ने स्थिति बनेको छैन। त्यस कारणले गर्दा जनताका बीचमा प्रस्तुत भएका राजनीतिक एजेन्डाहरू, देश बनाउने सङ्कल्पहरू, चुनावी घोषणापत्र वा प्रतिबद्ध पत्र मार्फत जनताका बीचमा प्रस्तुत गरेका एजेन्डाहरूलाई जनताले पनि सोही बमोजिम अनुमोदित गरेर यदि कुनै दलले एकल बहुमतको सरकार प्राप्त गरेर देश चलाउन पाउने स्थिति आफ्नो विचारधारा, आफ्नो नीति वा दृष्टिकोण वा कार्यक्रम मार्फत सञ्चालन हुन पाउने अवस्था हुन्थ्यो भने पनि त्यसले केही सहजताहरू हुन्थ्यो। हामीले पछिल्लो चरणमा अब कतिपय निर्वाचन प्रणालीका पनि विषयहरू होलान्, हामीले अवलम्बन गरेका हाम्रा निर्वाचनका तरिकाहरूले पनि केही असहजताहरू गरे होलान्, तर राजनीतिक स्थायित्व बिना, सरकारको स्थायित्व बिना, राजनीतिक स्थायित्व हुँदैन। राजनीतिक स्थायित्व बिना हामीले मुलुकलाई एउटा विकासको पथमा लाने गरी स्थिर ढङ्गबाट नीतिमा स्थिरता, कार्यक्रममा स्थिरता र स्थिर सरकारले निर्माण गर्ने नीतिगत र कार्यक्रम वा योजनाका माध्यमबाट सिङ्गो ब्युरोक्रेसीलाई परिचालन गर्ने कुरामा पनि असहजता हुन्छ। त्यसले गर्दा कतिपय कमी कमजोरीहरू अलिक बढी मिहिनेत गर्न पर्ने अवस्थाहरू छन्, नभएका होइनन्। दलहरूले जिम्मेवार बोधका साथ जनताका भावना सुझावहरूलाई ग्रहण गरेर काम गर्न पर्छ। तर काहीँ कमी कमजोरी गरेको छ भने जनताले पात्र पनि परिवर्तन गर्न सक्छन्, जनताले दलहरूलाई दिइरहेको, दलहरूलाई गरिरहेको अनुमोदन पनि फेरबदल गर्न सक्छन्। तर यसको विकल्पमा, लोकतन्त्रको विकल्पमा अरू वाद, निरङ्कुशतावाद हुन सक्दैन, अधिनायकवाद हुन सक्दैन, सामन्तवाद हुन सक्दैन, त्यो स्वीकार गर्न सक्दैन। त्यो 21औँ शताब्दीमा त्यो सम्भावना छैन। तर यही व्यवस्थाभित्रबाट अझ यसलाई उन्नत बनाउँदै, व्यवस्थित गर्दै, विद्यमान शासकीय प्रबन्धहरूलाई अझ स्ट्रेन्थन गर्दै जानुपर्छ र सरकारले पनि यहाँले भनेकै जस्तो यहाँका युवाहरूलाई यही देशभित्रै केही गर्ने वातावरणको सुनिश्चितता गर्ने गरी आधारहरू तय गरेर जानुपर्छ। यसको पहलकदमी नेतृत्वले, दलहरूले अझ प्रभावकारी ढङ्गले गर्नुपर्छ। तपाईँको लोकप्रिय मिडिया मार्फत यही कुरा राख्न चाहन्छु। धेरै धन्यवाद छ। नमस्ते।
यो गणतन्त्रमा लोकतन्त्रमा विभिन्न काण्डै काण्डले मुछिए नि त, आम जनसमुदायमा त्यो काण्डै काण्डै हेर्नु पर्ने अवस्था छ नि त।
होइन, यस्तो हो क्या, तपाईँलाई म एउटा कुरा के भनौँ भने ठिक छ त, काण्डै काण्ड छन् भने काण्डलाई नियन्त्रण गर्नको निम्ति कानुनी राज्य उपयोग गरेर त्यसलाई चाहिँ अदालती प्रक्रियाबाट दण्ड जरिमाना गर्ने प्रचलनै छ।
तपाईँहरूमा त्यो सामर्थ्य छैन विरुद्ध बोल्ने।
यदि नेकपा एमालेका चाहिँ नेता कार्यकर्ताहरू कोही भ्रष्टाचारमा इन्भल्भ छन् भने कारवाहीको दायरामा आउँछन्। त्यो कुरोमा नेकपा एमाले कुनै कन्जुसाइ गर्दैन। यदि सायद केपी ओलीले यदि साँच्चै अब केपी ओलीले चाहिँ तपाईँको टी स्टेट गिरिबन्धु टी स्टेट खानुभयो, के हो भएको टी स्टेटको भन्ने विषय चाहिँ बुझ्नु पऱ्यो नि त। यथार्थ कुरा नबुझ्ने अनि सामाजिक सञ्जालमा भनेका कुराको पछाडि लागेको कारणले पनि आज त्यो यो भ्रम छ। म झापाको नागरिक हुँ, त्यो टी स्टेटको विषयमा के भएको भन्ने विषयलाई तपाईँले नजिकबाट बुझ्नुभयो भने अहिले धेरै टाइम लाग्छ त भन्नलाई, होइन? अब अघि एउटा कुरा चाहिँ तपाईँलाई भन्छु, युवाहरू चाहिँ अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा गएर युवाहरू जाने लर्को छ, देश यता अलपत्र परिरहेछ भन्ने कुरा छ। तपाईँ हामी के गरिरहेको छौँ, जाने सङ्ख्या चाहिँ हामी व्याख्या गर्छौँ, आउनेको सङ्ख्या पनि व्याख्या गर्नु जरुरत छ। स्वाभाविक रूपमा जनघनत्व बढ्दैछ, युवाहरू अलिक स्वाभाविक रूपमा चाहिँ होइन वैदेशिक रोजगारमा जान इच्छाएको देखिन्छ। यहीँ केही गरौँ भन्ने कुराहरूमा राज्यले आफ्नो तहबाट चाहिँ अहिले सहुलियत दरको ऋणहरू उपलब्ध गराउनेदेखि लिएर व्यवसायिक कर्जाहरूको पनि काम थालनी गरेका छन्। सकारात्मक दृष्टिकोणबाट हेरियो भने प्रशस्त मुलुकमा यो मुलुकमा गणतन्त्रले प्राप्त गरेका आम नागरिकले प्राप्त गर्नुभएको छ। यसलाई चाहिँ सकारात्मक ढङ्गबाट हेर्नुपर्छ।
टावर बन्दैमा यो देशको समृद्धि हो,
होइन, अब तपाईँले भनेको कुरा टावरलाई तपाईँ टावर भनेर व्याख्या नगर्नुहोस् न। यो टावर होइन, त्यो बिजनेस हो। त्यो त्यसले त्यहाँ भोलि अरबौँ लगौ राज्यको लगानी भएको छ, भोलि त्यो चिजले कति उपयोगिता दियो भन्ने कुरा अहिले विदेशी मुलुकहरूलाई पनि हेर्नु हो भने चाहिँ त्यो बिजनेस टावर, त्यसलाई चाहिँ टावर बनाएर भ्यू टावर जस्तो बनाएर मूल झापा हेर्न बनाएको भनेर चाहिँ अब व्याख्या गरिन्छ।
राज्यको अरबौँ लगानी भयो।
त्यो वास्तवमा बिजनेस टावर बिजनेस हो, त्यहाँ बिजनेस हुन्छन् भोलि, त्यहाँ आम नागरिकको हस्पिटल सञ्चालन हुन्छ। धेरै कुरा त अहिले नेपाल सरकारले हस्तान्तरण गर्न बाँकी छ। त्यो यो अहिले बाहिर भनिए जस्तो त्यो होइन।
हामीले 65-63को जनआन्दोलनमा जुन ढङ्गले सबै राजनीतिक दललाई एक ठाउँमा ल्याएर राजा ज्ञानेन्द्रलाई घुँडा टेकाएर जुन हामीले संसदको पुनर्स्थापना गर्दै राजतन्त्रलाई किनारा पारेर अगाडि बढ्ने जुन चित नेपाली जनताले प्राप्त गरेका थिए, त्यो चितको सन्दर्भमा 18 वर्षपछि पनि यसको सान्दर्भिकता, यसको औचित्यता, यसको आवश्यकता यथावत कायमै छ।